नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु अर्घाखाँचीडट्कम लकडाउन विशेष कार्यक्रममा। दर्शकवृन्द, सदाझै आज पनि हामी लकडाउन विशेष कार्यक्रम लिएर तपाईँहरू समक्ष आइपुगेका छौँ। दर्शकवृन्द, अर्घाखाँचीडट्कम लकडाउन विशेष कार्यक्रम विशेष गरी कोभिड-19 अर्थात् कोरोना भाइरसद्वारा सिर्जित यस विषम परिस्थिति छ र विषम परिस्थितिले गर्दा एउटा लकडाउनको अवस्था सिर्जना गरेको छ। यस लकडाउन अवधिभरमा चाहिँ यस जिल्लासँग सम्बन्धित सरोकारवालाहरूको गतिविधिहरूको बारेमा र यहाँका स्थानीयवासीहरूको अवस्थाको बारेमा, गरिब विपन्न तथा मजदुरहरूको अवस्थाको बारेमा हामी कुरा राख्न र उहाँहरूको व्यवस्थापनमा सरोकारवाला निकायहरूले खेलेको भूमिकाको बारेमा हामी प्रत्यक्ष रूपमा कुरा गर्न तपाईँहरू समक्ष आइपुगेका थियौँ। दर्शकवृन्द, आज अलिकता पृथक रूपमा चाहिँ जुन देशको कुल ग्रास्त उत्पादनको 27% योगदान रहेको र 60.4% जनता चाहिँ आबद्ध रहेको कृषि पेसा छ र हामी अहिले आत्मनिर्भरका कुरा गरिरहेका छौँ र यो आत्मनिर्भरताको र राष्ट्रले चाहिँ देशले चाहिँ यस जुन आर्थिक समृद्धिको लागि चाहिँ एउटा मूल मेरुदण्डको रूपमा लिएको कृषि पेसाको बारेमा चाहिँ कुरा गर्न, छलफल गर्न र यहाँ चाहिँ अहिले लकडाउनले के कस्तो प्रभाव पारिरहेको छ र आदि यावत विषयमा कुरा गर्न चाहिँ सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 स्थित गच्छे बजारमा कृषि व्यवसाय गर्दै आउनुभएका कृषक युवा व्यवसायी मधु केसीको हामी कृषि फार्ममा छौँ र हामी यहाँ भएका जुन कृषिसँग सम्बन्धित कुराहरू छन्, यहाँ कृषिका उत्पादनहरू छन्, तिनीहरूको पनि हामी तपाईँहरूलाई जानकारी दिनेछौँ र उहाँको विचार अहिले परेको यो जुन परिस्थिति छ र भोलिका दिनमा चाहिँ कृषिलाई चाहिँ अलि आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकरण, विविधीकरण गर्दै कसरी अगाडि बढाउँदै लानुपर्छ भन्ने कुराहरूमा पनि हामी यहाँ चाहिँ उहाँ कृषकको हामी कुराकानी हामी तपाईँहरू समक्ष राख्नेछौँ। र दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ युवा उद्यमी कृषक व्यवसायी सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 गच्छे बटुवा निवासी मधु केसी। हार्दिक स्वागत छ अर्घाखाँचीडट्कममा।
धन्यवाद।
अहिले चाहिँ तपाईँले एउटा कृषि व्यवसाय सञ्चालन गरिराख्नु भएको छ। यो कति वर्ष भयो तपाईँ यो कृषिमा लागेको?
अहिले चाहिँ यो म कृषि व्यवसायमा लागेको चाहिँ 14 वर्ष भयो र चाहिँ यो व्यवसाय वृद्धि गर्दै लगेको मैले चाहिँ अहिले चाहिँ 9-10 वर्ष चाहिँ भयो यो व्यवसायलाई अलिकति फराकिलो गर्दै लगेको र चाहिँ अहिले चाहिँ मसँग चाहिँ 45 रोपनी क्षेत्रफलमा मैले चाहिँ विभिन्न किसिमका कृषिहरू जस्तै च्याउ खेती, तरकारी र गाईको लागि घाँसहरू, विभिन्न जात घाँसहरू लगाएर चाहिँ मैले यो चाहिँ 45 रोपनी क्षेत्रफलमा मैले चाहिँ व्यवसाय गरिरहेको छु।
हजुर। कस्तो यो जुन चाहिँ अहिले यो हामी विभिन्न रासायनिक मलहरूद्वारा उत्पादित तरकारीहरू हामी युज गरिरहेका छौँ, प्रयोग गरिरहेका छौँ बजारमा। यो चाहिँ तपाईँले गरेको चाहिँ यो रासायनिक मलद्वारा हो कि अब अर्ग्यानिक खाले, कस्तो खाले?
यो एकदमै अर्ग्यानिक तरकारी मसँग उत्पादन भइरहेको छ। किन भन्दाखेरि मसँग चाहिँ पर्याप्त गाईहरू चाहिँ छन्, भैँसीहरू छन्, पिसाब मलमूत्र चाहिँ मैले प्रयोग गरिरहेको छु। र अर्को कुरा के छ भन्दाखेरि मैले हाइटेक प्रविधि पनि अप्नाएको छु। यो थाई टनल हो, माथि यो हाइटेक छ।
हजुर
हामीले यसमा चाहिँ हाइटेकमा गर्दाखेरि के हुन्छ भन्दाखेरि किराहरू बाहिर प्रकोप आउन सक्दैन र चाहिँ किराको प्रकोप नभएपछि विषादी हाल्न पनि आवश्यक हुँदैन।
हजुर।
र चाहिँ मैले चाहिँ बाहिर ओपनमा पनि मैले चाहिँ विषादी हालेर चाहिँ गरिरहेको छैन, उत्पादन अर्ग्यानिक गरिरहेको छु र चाहिँ विषादी रहित उत्पादन गरिरहेको छु।
कतिको गाह्रो हुन्छ यो अर्ग्यानिक कृषि गर्नको लागि चाहिँ कतिको गाह्रो पर्ने हुन्छ?
गाह्रो त चाहिँ त्यो व्यवसाय गर्दाखेरि गाह्रो भन्ने कुरा त चाहिँ यो विषादी हाल्दा पनि एकदमै गाह्रो हुन्छ।
हजुर
हामीलाई चाहिँ अर्ग्यानिक गर्दा चाहिँ केही बाङ्गा यताउता भए पनि चाहिँ त्यो चाहिँ स्वास्थ्यलाई एकदमै फाइदाजनक हुन्छ। र चाहिँ यो चाहिँ हामीले यसलाई सिधै खान सकिन्छ।
हजुर
जस्तै अहिले चाहिँ मैले यसरी डाइरेक्ट चाहिँ खान सकिन्छ।
हजुर।
जस्तै यसलाई चाहिँ बाहिर ओपनमा विषादी हालेको भए म आफैले पनि खान सक्दैन, किनभने म चाहिँ मैले विषादी हालिरहेको छु, खाना चाहिँ धुचकुच हुन सक्थ्यो, किसानले खान सकिँदैन। यो चाहिँ अर्ग्यानिक र विषादी रहित भएको हुनाले म चाहिँ यसरी तपाईँलाई पनि खान दिएको छु र मैले पनि आफै सिधै खान सक्छु यसलाई।
जी, अहिले भर्खर हामी हाइटेक प्रविधि भन्ने कुरा पनि भयो। हाइटेक प्रविधिबाट चाहिँ हामी कृषि व्यवसाय पनि गरिरहेका छौँ भन्नुभयो, स्थायी टनलको कुरा पनि गर्नुभयो। यो हाइटेक प्रविधि भनेको के हो, यो कसरी कार्य गरिरहनु भएको छ यसमा?
सन्तोषजी, यो चाहिँ हाइटेक भन्नाले कस्तो छ भन्दाखेरि यो एउटा चाहिँ विदेशी यो चाहिँ सिस्टम जस्तै चाहिँ अब त्यो अनुसारले बनाइएको छ। यहाँ चाहिँ बाहिरका चाहिँ किराहरू पनि यसमा भित्र आउन पाउँदैनन्।
र चाहिँ तापक्रमलाई मेन्टेन गर्ने तरिकाले यसलाई बनाइएको छ। र तापक्रम आवश्यक पऱ्यो भने हामीलाई चाहिँ त्यो रोल अफ झार्ने र अफ गर्ने चाहिँ सिस्टम छ यसमा। र तापक्रम बढी भयो भने हामीले चाहिँ यसलाई छाता माथि देख्न सकिन्छ, पर्दा छ, छाता छ, छाता ओढाएर चाहिँ शीतलता प्रदान गर्न सकिन्छ। यो चाहिँ प्रधानमन्त्री आधुनिक कृषि परियोजना अन्तर्गत कार्यक्रम किसानको लागि अनुदानको कार्यक्रम 50%, 45% विभिन्न कार्यक्रममा चाहिँ आएका कार्यक्रम हुन्। यसलाई हामीले चाहिँ अहिले यसरी काम गरिरहेको छ। यो चाहिँ अत्यन्त प्रभावकारी छ। यो चाहिँ गर्दा हामीले चाहिँ विषादी कुनै पनि विषादी प्रयोग गर्न पर्दैन र चाहिँ यो चाहिँ उत्पादन पनि राम्रो हुन्छ।
कति यो चाहिँ काँक्रा पुरै त्यो काँक्रा त्यो थाई टनलमा पनि काँक्रा उत्पादन गर्नुभएको छ, यहाँ के अरे यहाँ पनि काँक्रा नै उत्पादन गर्नुभएको छ। यो कतिको अहिले हुन्छ नि अब एकैचोटि उत्पादन हुने होला कि कसरी हुन्छ यो?
यो चाहिँ मैले लट लटमा लगाएको छु। तल चाहिँ थाइल्यान्डमा उत्पादन भएको काँक्रो उत्पादन भइरहेको छ, बजारमा गइरहेको छ भने यसमा भर्खर उत्पादन हुने क्रममा छ र चाहिँ ओपनमा पनि लगाइरहेको छु। ओपनमा चाहिँ केही समयपछि लट लटमा मैले लगाइरहेको छु र चाहिँ यसरी मार्केटमा पनि त्यति गाह्रो हुँदैन, चाहिँ सिस्टममा लगाइरहेको छु।
मजी अहिले लकडाउन छ, बजार सबै बन्द भएको अवस्था छ। अहिले तपाईँको कृषि उत्पादनका उपजहरू जुन छन् तिनीहरूको चाहिँ बजारीकरण कसरी गर्नुभएको, कसरी व्यवस्था मिलाउनु भएको छ?
सन्तोष, यस्तो छ के भन्दाखेरि अहिले चाहिँ लकडाउनको अवस्थामा यो चाहिँ सबैलाई समस्या परेको विषय हो, सबैलाई चाहिँ गाह्रै छ। गाह्रो चाहिँ मान्न पनि भएन, किन भन्दाखेरि आफ्नो स्वास्थ्यको कुरा सबैभन्दा ठुलो कुरा चाहिँ एउटा चाहिँ सानो भाइरसले गर्दा चाहिँ एउटा देश नभएर एउटा विश्व नै तहस तहल्का मचाएको अवस्था छ। त्यो अवस्थामा त चाहिँ समस्या त भइ नै रहेको सबैलाई भइरहेको छ। र पनि चाहिँ यहाँको उत्पादन, यहाँको चाहिँ लोकल उत्पादन भएको हुनाले बाहिरबाट चाहिँ तराईबाट इन्डिया आउन नपाएको कारणले गर्दा यहाँको उत्पादनलाई चाहिँ बजारसम्म लैजान र हामी बिक्री वितरण गर्न त्यति कठिनाइ भएको छैन। जब चाहिँ बाहिरबाट आउँथ्यो भने चाहिँ गाह्रो हुन्थ्यो, अहिले चाहिँ बाहिरको रोकावट भएको छ र यहाँको लोकल उत्पादन भइरहेको छ, त्यसले अहिले समस्या परेको छैन।
च्याउ खेती पनि गरिरहेको छु भन्नुभयो अघि। च्याउ खेती चाहिँ कति प्रकारको च्याउ खेती गरिराख्नु भएको छ र कसरी गरिराख्नु भएको छ?
सन्तोषजी, मैले चाहिँ च्याउ खेती 3 जातको च्याउ गरिरहेको छु। मसँग अहिले चाहिँ यो सीताके च्याउ छ, कन्ने च्याउ र गोब्रे च्याउ, 3 प्रकारका च्याउहरू छन्।
हजुर हजुर
र यो चाहिँ सीताके च्याउ हो।
हजुर
अहिले चाहिँ अब यो त समय फल्ने समय अफ भएको अवस्थामा छ र चाहिँ यो फल्दा चाहिँ अत्यन्त आकर्षक देखिन्छ र यो चाहिँ सीताके च्याउ स्वास्थ्यको लागि अत्यन्तै राम्रो च्याउ हो।
हजुर हजुर
चाहिँ यो च्याउ नबुझेकाहरूलाई चाहिँ देख्दा अलिकति रङमा फरक टाइपको छ, लागि प्रतिरोधी च्याउ हो।
हजुर
र चाहिँ यो चाहिँ कोरोना जस्तै रोगको लागि पनि यसलाई चाहिँ रोकथामको लागि जस्तै चाहिँ एन्टिबायोटिक जस्तै काम गर्छ भनिन्छ र यो च्याउ अत्यन्तै राम्रो छ।
हजुर
रोग प्रतिरोधक क्षमता यसले बढाउँछ। च्याउ राम्रो च्याउ हो। र चाहिँ अहिले राखेको मुढाहरू पनि छन्। यो चाहिँ परार सालको मुढा हो, ऊ अर्को टहरामा पनि छ चाहिँ पोहोर सालको मुढाहरू।
हजुर हजुर
प्रत्येक वर्ष वर्षमा राखिरहेको छु। अहिले चाहिँ 4000 मुढा चाहिँ मैले यहाँ चाहिँ यता ओथारा बसेको अवस्थामा छ। यो यसलाई चाहिँ रोपेर राखिएको छ र
हजुर। ओथारा बसेको भनेर बिउ राखेको अवस्था हो।
बिउ राखेको त्यसलाई चाहिँ अलिकति चाहिँ प्लास्टिक गुम्मा पारेर ढुसीहरू फैलियोस् भनेर त्यसरी राखेको।
यो सीताके च्याउ भन्नुभयो, यो क्यान्सर प्रतिरोधात्मक क्षमता भएको एन्टिबडी क्रिएट गर्ने खालको भन्नुभयो। एकदमै स्वास्थ्यको लागि स्वास्थ्यवर्धक च्याउको रूपमा तपाईँले प्रस्तुत गर्नुभयो। यसलाई चाहिँ कसरी उत्पादन गर्ने? अब आम दाजुभाइ दिदीबहिनीले घरमै पनि उत्पादन गर्न पनि सकिने भयो, यो चाहिँ कसरी उत्पादन गर्ने?
च्याउ भन्ने बित्तिकै चाहिँ कस्तो छ भन्दाखेरि च्याउ जस्तो पनि बिरामीहरूले खान मिल्ने खालको मिल्छ च्याउ। रोगी, बुढा, बच्चा सबैलाई च्याउ चाहिँ पचाउन सजिलो हुने हुन्छ रेसादार भएको हुनाले।
हजुर
र चाहिँ यो चाहिँ च्याउ उत्पादन गर्नको लागि 9 देखि 10 महिना लाग्छ। यो चाहिँ च्याउ उत्पादन गर्नको लागि समय चाहिँ लिन्छ, यसलाई अलिकति झन्झटिलो छ।
हजुर
जस्तै हामीले प्रत्येक ठाउँमा ड्रिल मेसिनले पाल बनिन्छ होइन, यस्ता पालहरू छन्।
हजुर हजुर। यो काठ चाहिँ के के काठहरू हो?
काठहरू चाहिँ विभिन्न काठहरू छन्। यहाँ चाहिँ उत्ती छन्, कटो छन्, त्यसपछि धार्नेहरू छ, ओखर छ, विभिन्न काठमा मैले चाहिँ लगाइरहेको छु।
हजुर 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 हजुर
चाहिँ यसलाई यो प्रक्रिया लामो समय, यसलाई चाहिँ 9-10 महिना यसले लामो समय लिन्छ उत्पादनको लागि।
हजुर हजुर। यो विधि चाहिँ के होला?
यसको उत्पादन गर्ने विधि त चाहिँ यसलाई चाहिँ मुढाहरू काटिन्छ र चाहिँ ड्रिल मेसिनले पालहरू बनाइन्छ। जस्तै उता मैले बनाएर राखिरहेको अवस्था छ, पालहरू बनाइन्छ। एउटा चाहिँ मुढामा चाहिँ 20, 25, 30वटा जति पालहरू हुन्छन्, त्यो 1 इन्च जति खोलिन्छ र त्यसमा बिउ राखिन्छ। त्यसै बाहिर मैन अथवा अरू चाहिँ उसले चाहिँ लेपन गरिन्छ।
हजुर
यो विधि फरक छ, यसलाई चाहिँ गर्ने तरिका चाहिँ सबैको तरिका छ। गर्ने इच्छुक मानिसहरूलाई मैले चाहिँ यहाँ सिकाउने पनि गरिरहेको छु र चाहिँ कृषि ओजेटी गर्ने विद्यार्थीहरूलाई पनि मैले सिकाएको थिएँ। गएको चाहिँ 3 महिना अगाडि यहाँ उहाँहरू आएर चाहिँ उहाँलाई पनि चाहिँ मैले यसरी गर्नुपर्छ भनेर सिकाएर उहाँहरूले पनि गरेर जानुभएको थियो। यसलाई सकिन्छ गर्न।
मधुजी, अहिले यो कृषि व्यवसायसँगै पशुपालन पनि गरिरहनु भएको छ। पशुपालन चाहिँ कसरी गरिरहनु भएको छ, के कस्तो छ त यहाँ तपाईँले गरिरहँदा पशुपालनमा के चाहिँ पालिराख्नु भएको छ?
मैले चाहिँ भैँसी गाईका जातहरूमा होलिस्टियन र जर्सी गाई पालेको छु र चाहिँ साथै मैले कृषि व्यवसाय पनि गरेको छु र चाहिँ कृषि व्यवसाय गर्दा म मलमूत्रको अत्यन्तै आवश्यक पर्ने भएको हुँदा मैले चाहिँ यी गाई बस्तुहरू पालेर चाहिँ त्यो चाहिँ गाई बस्तुहरूको मलमूत्र तरकारी खेतीमा र चाहिँ दुधहरू चाहिँ पनि उत्पादन गरेको छु। दुधहरू बजारमा चाहिँ लाने गरेको छु। यसरी गरिरहेको छु।
भनेपछि यो गाई बस्तुको जुन मलमूत्रले चाहिँ तपाईँले अर्ग्यानिक खेती गर्नलाई मद्दत पुगेको छ।
एकदमै चाहिँ के छ भन्दाखेरि चाहिँ जसरी चाहिँ एउटा नङ र मासु सम्बन्ध हुन्छ मानव शरीरमा, त्यस्तै गरी तरकारी उत्पादन गर्नको लागि पनि अर्ग्यानिक अथवा अझ त्योभन्दा रासायनिक रहित तरकारी उत्पादन गर्नको लागि गाईबस्तुको मल अति नै आवश्यक छ। त्यस अनुसार मैले चाहिँ गाईबस्तु पालेको छु।
यो जुन गाई भैँसीको दुधहरू बिहान बेलुका हुन्छ होला, यसको कति चाहिँ तपाईँले प्रतिदिन कति लिटर उत्पादन भइरहेको छ र त्यसको बजार व्यवस्थापन कसरी भइरहेको छ? अहिले चाहिँ लकडाउनमा कस्तो प्रभाव परेको छ फेरि?
यो चाहिँ मसँग अहिले चाहिँ दैनिक दिनमा चाहिँ लगभग 60देखि 65-70 लिटर चाहिँ दुध उत्पादन भइरहेको छ गाई भैँसी गरेर। र चाहिँ यो चाहिँ मैले अब डेरीमा पनि दिएको छु र चाहिँ फुटकर चाहिँ पोका सिस्टमले घर दैलोमा पनि दिइरहेको छु। र चाहिँ यो लकडाउन यो चाहिँ कोरोनाका उसले चाहिँ गर्दा चाहिँ पहिलाभन्दा चाहिँ व्यापारमा चाहिँ कम भएको छ। र पनि चाहिँ मैले विभिन्न परिकारहरू बनाएको छु, चाहिँ खुर्सानीहरू त्यसपछि पनिरहरू बनाएर पनि मैले चाहिँ दुधलाई सड्न अथवा बिग्रिन लस हुन दिएको छैन।
नेपाल कृषि प्रधान देश हो, कृषिमा धेरै मान्छेहरू आश्रित छन् र अहिले चाहिँ अब यो जुन चाहिँ सरकारले पनि अहिले कृषिलाई चाहिँ एकदमै प्रमुख आर्थिक क्षेत्रको विकासको लागि प्रमुख रूपमा चाहिँ लिएको छ र चाहिँ अब अझै यो कृषि व्यवसायमा चाहिँ युवाहरूलाई आकर्षित गर्नको लागि चाहिँ सरकारले के के कुराहरू गरिदिनु भयो भने कृषि व्यवसायप्रति युवाहरूको आकर्षक बढ्छ होला जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा पहिला राज्यले चाहिँ एउटा चाहिँ अभिव्यक्त चाहिँ ल्याउनु पर्छ। किन भन्दाखेरि एउटा किसान भनेको चाहिँ एउटा काँचो माटो हो, त्यसलाई चाहिँ काँचो माटोलाई जसरी जस्तो आकारमा लान सकिन्छ त्यो आकारमा चाहिँ भाँडो बन्छ। त्यस्तै गरेर राज्यले पनि किसानलाई एउटा चाहिँ प्रमोट गर्ने भने, एउटा चाहिँ माथि उठाउने भने, कृषि व्यवसायले माथि उठाउने भने मलाई लाग्छ चाहिँ किसानको लागि किसानलाई हित हुने कुराहरू जस्तै किसानले उत्पादन गरेका वस्तुहरू चाहिँ बजारीकरणको व्यवस्था होइन, गोदाम घरहरूको जस्तै कोल्ड स्टोरको चाहिँ समस्या छ। किसानहरूले उत्पादन गरेको वस्तुहरू बिक्री भए हुन्छ, नत्र भने बिक्री भएन भने खाल्टोमा फाल्ने अथवा सडा गराल फाल्ने स्थिति भएको छ। त्यसको लागि चाहिँ उत्पादन गरेको वस्तुलाई चाहिँ कोल्ड स्टोरको व्यवस्था गर्ने र चाहिँ किसान वर्गीकरणको चाहिँ किसान त किसान सानो पनि किसान हो, ठुलो पनि किसान हो, धेरै क्षेत्रफलमा गर्ने किसान पनि किसान हो, सानो क्षेत्रफलमा गर्ने पनि किसान हो र त्यसलाई वर्गीकरणको आधारमा जस्तै राज्यले दिने अनुदान वर्गीकरण आधारमा दिनुपर्छ, गराइदिनुपर्छ। त्यो गऱ्यो भने सबै किसानलाई चाहिँ साथसाथै उठाउन सकिन्छ। र चाहिँ जुन हामीले चाहिँ अहिले चाहिँ यहाँ उत्पादन गरेको वस्तुहरू चाहिँ बजारीकरणको समस्याले गर्दा जहाँ किसानहरूले एकदम न्यून मूल्य पाएको अवस्था छ भने बिचौलियाले एकदम हाई मूल्य पाएर उसले चाहिँ धेरै माथि गएको छ। किसानको अवस्था जस्ताको जस्तै र चाहिँ एउटा बिचौलियाले चाहिँ धेरै प्रगति गरेको अवस्था छ। त्यो चाहिँ हुँदैन। राज्यले त्यसलाई चाहिँ एकदमै बजारको लागि व्यवस्थापन गर्नुपर्छ। र चाहिँ बिमाका कुराहरू छन्, राज्यले चाहिँ बिमा चाहिँ को लागि एकदम ध्यान दिनुपर्छ। यहाँ लगाएको बाली तनावहरू देख्न सक्नुहुन्छ, सन्देश तपाईँले यहाँ देखिरहनु भएको छ। यहाँ चाहिँ फल्ने क्रममा छ, फुल्ने क्रममा छ, चाहिँ उत्पादन भइरहेको छ। यस बेलामा असिना हुरी बतास जब चिज आयो भने एउटा किसानको मिहिनेत लगानी सबै खेर जान सक्छ र चाहिँ एउटा किसान त्रासै हुनसक्छ। त्यस कारणले गर्दा एउटा बिमाको अत्यन्तै आवश्यक छ। बिमा पनि एउटा झन्झट नै सहज तरिकाले गर्न सक्नुपर्छ र चाहिँ त्यो गऱ्यो भने किसानलाई चाहिँ त्यो समस्याबाट चाहिँ ऊ समस्याबाट चाहिँ वञ्चित हुन सक्दैन।
हजुर,
र त्यो विभिन्न कुराहरू छन् किसानहरूको माथि गर्न लागि चाहिँ विभिन्न कुरामा चाहिँ जस्तै यान्त्रिक कुरा, बिउ मल कुराहरू, जस्तै बिउहरू चाहिँ अहिले चाहिँ राम्रो बिउहरू पायो भने आगामी साल पाउन सक्दैन। त्यो के कारणले भइरहेको छ भन्दाखेरि विदेशबाट आउँछ हाइब्रिड जातको बिउहरू, यहाँ चाहिँ उत्पादन हुन सक्दैन, विदेशले चाहिँ अर्को साल रोकिदिन्छ र चाहिँ समस्या हुन्छ। त्यस कारणले बिउ हाइब्रिड जातहरू बिउहरू पनि यहीँ उत्पादन गर्नुपर्छ र चाहिँ विभिन्न कुराहरू चाहिँ यो ख्याल गऱ्यो भने यो राज्य एउटा चाहिँ कृषि मेरुदण्डको रूपमा चाहिँ भएको राज्य फरक मान्न सक्छ जस्तो लाग्छ मलाई।
मधुजी, अन्त्यमा यो जुन हाम्रो नेपाल छ, प्रशस्त कृषि उत्पादनमा चाहिँ कृषि व्यवसायमा चाहिँ प्रशस्त सम्भावना हुँदाहुँदै पनि आम नेपाली दाजुभाइ दिदी बहिनीहरू चाहिँ अहिले विदेशमा गएर बसिरहनु भएको अवस्था छ। उहाँ गएर एउटा मजदुरी गर्नुपर्ने अवस्था छ। उहाँहरूलाई चाहिँ यो कृषि पेसाप्रति आबद्ध गर्नलाई, आकर्षित गर्नको लागि चाहिँ तपाईँको एउटा व्यवसायी, कृषक व्यवसायी, एउटा सफल व्यवसायीको नाताले चाहिँ तपाईँले के कसरी भन्न चाहनुहुन्छ उहाँ आम दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ जुन विदेशमा बसेर काम गरिराख्नु भएको छ?
म के भन्न चाहन्छु भन्दाखेरि पैसा हामी जाने भनेको पैसा कमाउन हो, विदेशमा जाने भनेको पैसा कमाउन हो।
हजुर
पैसा भनेको कुरा चाहिँ यही नै छ। जापान, अमेरिकामा अथवा कुनै पनि खाडी मुलुकमा हामी भौतारिएर पैसाको लागि हामी जानु पर्दैन। यहाँ चाहिँ यही मिहिनेत गऱ्यो भने, आफ्नो जमिनलाई उर्वरा बनायो भने यहाँ पैसा चाहिँ यहीँ कमाउन सकिन्छ। विभिन्न सेक्टरमा चाहिँ अब चाहिँ कृषि सेक्टरमा होस्, अरू उद्योग कल कारखाना होस्, विभिन्न चाहिँ क्षेत्रमा चाहिँ गर्न सकिन्छ यहाँ लगानी गऱ्यो भने। जस्तै अब चाहिँ एउटा युवकले चाहिँ लाखौँ लाख खर्च गरेर चाहिँ विदेश गएको हुन्छ र उसले चाहिँ त्यो लाखौँ रुपियाँ यहाँ चाहिँ खर्च गर्यो भने त्यो ऊ आफै यहाँ एउटा चाहिँ देशको चाहिँ एउटा चाहिँ सच्चा नागरिक बन्न सक्छ र उसले चाहिँ देशमा केही गर्न सक्छ भने ऊ विदेश त्यही पैसा खर्च गरेर विदेश गयो भने एउटा चाहिँ गुलामी भएर एउटा चाहिँ सीमित कम्पनीको, सीमित व्यक्तिको एउटा नोकर भएर ऊ चाहिँ बस्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा पैसा कमाउने हो भने आफू यहाँ चाहिँ हाम्रो देशमा बसेर सबैको सेवा गर्दै हामी चाहिँ यहाँ चाहिँ पैसा कमाउनको लागि विदेश भौतारिनु पर्दैन।
हजुर।
पैसा यही नै छ, बतासमा उडेको छ पैसा, त्यसलाई चाहिँ हामीले टिप्न मात्रै हो। यसलाई चाहिँ कसरी बटुल्ने भन्ने कुरा मात्रै हामीले चाहिँ जान्न जरुरी छ, बुझ्न जरुरी छ र चाहिँ राज्यले पनि यसलाई हेर्न चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई।
धन्यवाद मधुजी, हामी हाम्रो अर्घाखाँचीडट्कमसँग जोडिनु भएकोमा र तपाईँको कृषि व्यावसायिक यात्रा पनि सफलताको कामना गर्न चाहन्छ अर्घाखाँचीडट्कम परिवार।
धन्यवाद सन्तोषजी र साथै यहाँ चाहिँ बसन्त खड्काज्यूलाई पनि यहाँ चाहिँ अर्घाखाँचीडट्कमले चाहिँ जुन यहाँ आएर चाहिँ मेरो चाहिँ फिल्डमा आएर मेरा चाहिँ विभिन्न तरकारीदेखि गाईबस्तु साथै च्याउका जातहरू साथै सबै कुराहरू चाहिँ यहाँका चाहिँ उत्पादित वस्तुहरूलाई चाहिँ तमाम चाहिँ देशभरिका युवा अथवा चाहिँ देशभरिका चाहिँ हेर्ने मानिसहरूको सामान्य पुर्याउन चाहिँ सहयोग गर्नुभएको छ। यो चाहिँ अर्घाखाँचीडट्कम परिवारलाई चाहिँ म धन्यवाद।
अहिले तपाईँले हामीलाई संसारभरबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। तपाईँलाई केही हाम्रो प्रति गुनासो प्रतिक्रिया भए हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र हाम्रो अरू इमेल मार्फत पनि हामीलाई तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ। info@arghakhanchi.com, info@sandhikharka.com र lockdown@sandhikharka.comमा पनि तपाईँले हामीलाई प्रतिक्रिया छोड्न सक्नुहुन्छ। दर्शकवृन्द, आज हामीले लकडाउन विशेष कार्यक्रममा यहाँका अर्घाखाँची जिल्लाका सन्धिखर्क 7 निवासी युवा उद्यमी कृषक मधु केसीसँग हामीले उहाँको फार्ममा आएर यहाँको सबै वस्तुस्थिति गतिविधिबारे हामी कुराकानी गरिसक्यौँ। पक्कै पनि दर्शकवृन्द, अहिले हाम्रो यो देश कृषि प्रधान देश हो, जहाँ चाहिँ 27% चाहिँ हाम्रो कुल गार्हस्थ्य उत्पादन रहेको र 60.4% चाहिँ कृषिमा आबद्ध हाम्रो जनशक्ति छ। उहाँहरूलाई चाहिँ अहिलेको मेन मुख्य कुरा भनेको व्यवसायीकरण गर्नु हो। जुन कृषिलाई चाहिँ हामीले अहिले व्यवसायीकरण गर्नुपर्ने अत्यन्त आवश्यक छ र हामी कृषिबाट चाहिँ आत्मनिर्भर भई राष्ट्रिय अर्थतन्त्रमा चाहिँ टेवा पुर्याउनु चाहिँ अहिलेको हाम्रो मुख्य रणनीति हुनुपर्ने आवश्यकता छ। त्यसैले हामीले कृषिसँग सम्बन्धित जुन युवा कृषकहरू हुनुहुन्छ अहिले, जुन अहिले हामी युवा कृषकहरू चाहिँ आइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ प्रमोट गर्नुपर्ने छ, अहिले प्रवर्धन गर्नुपर्ने छ। उहाँहरूलाई चाहिँ त्यसको लागि चाहिँ कृषिमा चाहिँ साख बढाउनको लागि चाहिँ कृषिलाई चाहिँ एउटा साखको विषय बनाउनको लागि चाहिँ यसलाई चाहिँ विद्यालय लेभलदेखि चाहिँ पाठ्यक्रममा पनि समावेश गरिनु आवश्यक छ। र अर्घाखाँची जिल्लाको सन्दर्भमा भन्दाखेरि कृषिसँग जोडिएर चाहिँ यहाँ विभिन्न प्राविधिक स्कुलहरूको पनि स्थापना भइसकेको छ। धेरै प्राविधिक स्कुलहरू पनि छ। अहिले युवाहरूको चाख बढ्दो पनि छ र यो त्यसैले यो कृषिलाई चाहिँ एउटा चाहिँ मुख्य विषयको रूपमा, एउटा मुख्य मेरुदण्ड, आर्थिक विकासको मेरुदण्डको रूपमा लिनका लागि चाहिँ पक्कै पनि एउटा सरकारले चाहिँ जुन कृषकहरूलाई एउटा सहुलियतको कुराहरू जस्तै भन्नुभयो, बिमाका कुराहरू भन्नुभयो, भण्डारणका कुराहरू भन्नुभयो, चिस्यानका कुराहरू भन्नुभयो, जुन चाहिँ बिउ बिजनका कुराहरूको उपलब्धताका कुराहरू गर्नुभयो, यसलाई चाहिँ कृषिलाई चाहिँ व्यावसायिक विविधीकरण र वैज्ञानिक ढङ्गले अगाडि बढाउनु पर्ने चाहिँ अहिलेको आवश्यकता, तत्काल आवश्यकता देखिन्छ।
र अहिले हाम्रो जुन अहिले कोभिड-19 अर्थात् कोरोना भाइरसले एउटा सन्तास छ, त्यसले चाहिँ हामीलाई एउटा आत्मनिर्भर बन्नको लागि चाहिँ एउटा हामीलाई प्रेरणा दिएको छ। एउटा हाम्रो आत्मनिर्भर बन्ने एउटा मुख्य पाटो भनेको चाहिँ हामी नेपालीहरूको लागि चाहिँ कृषि पनि हो। त्यसैले यो कृषि पेसालाई चाहिँ आम युवा माझमा चाहिँ लोकप्रियता बढाउनु पर्ने अहिलेको हाम्रो आवश्यकता छ। त्यसका लागि सरकारले कृषि पेसालाई चाहिँ अझै अगाडि बढाउन र राम्रो कृषिमा युवाहरूलाई कृषि पेसामा चाहिँ संलग्न गराउनको लागि चाहिँ सरकारले विशेष सहुलियतसहित र जब अहिले जुन अहिले यो कोभिड-19 को कारणले गर्दाखेरि आम जुन हाम्रो विदेशमा रहनुभएका आम दाजुभाइ दिदी पनि अहिले नेपाल फर्किने प्रक्रिया छ र उहाँहरूलाई पनि अब नेपालमै राखेर चाहिँ देशको आर्थिक समृद्धि गर्नको लागि चाहिँ उहाँहरूलाई चाहिँ कृषि पेसामा चाहिँ एकदम सागको विषय बनाउनु जरुरी देखिन्छ। दर्शकवृन्द, त्यसैले कृषिलाई जोडेर चाहिँ हामी आजको यस कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरेका थियौँ। दर्शकवृन्द, तपाईँ अहिले हामीलाई अर्घाखाँचीडट्कम मार्फत विश्वभरबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, सुनिरहनु भएको छ र हामी यस्तै यस्तै कार्यक्रममा अर्घाखाँचीका विशेष वस्तुस्थितिको बारेमा जानकारी पाउनको लागि चाहिँ तपाईँहरूले हाम्रो यस जुन युट्युब च्यानल अर्घाखाँची.कम युट्युब च्यानल छ, अर्घाखाँची.कम फेसबुक पेज छ, सकेसम्म सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु र हाम्रा आवाजहरूलाई चाहिँ विश्वभर चाहिँ पुर्याइदिनु हुनेछ भन्ने अपेक्षासहित आजको यस लकडाउन विशेष कार्यक्रमबाट म बिदा हुन चाहन्छु र मलाई क्यामेरामा साथ दिने प्राविधिक मित्र बसन्त खड्कालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।